Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपन बालुवाखानीमा रहेको फेरील्याण्ड इन्टरनेसनल स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज आफ्नो अभिभावक दिवस एवं फेरील्याण्ड इन्टरनेसनल स्कुलको आफ्नै भवनको उद्घाटन समारोह गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ फेरील्याण्ड इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल विष्णु चन्द्र अधिकारी सर। अबकमा उहाँसँग कुराकानी गर्छु। विष्णु सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अब अभिभावक दिवस र सँगै आफ्नै भवन अथवा स्कुलकै आफ्नै भवनको उद्घाटन समारोह चलिरहेको छ, गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई एकदमै गर्व महसुस भएको छ, खुसी लागेको छ। मैले यो छोटो 4 वर्षको समयमा जब म फेरील्यान्डमा आएँ त्यसपछि जुन मेरो मेहनत र मेरा साथीहरू, मेरो टिममा भएका साथीहरू, शिक्षक मित्रहरू, अभिभावकहरू, विद्यार्थी समाजको जुन सहयोग पाएँ त्यो सहयोगले आज चाहिँ फेरील्यान्डलाई यस उचाइमा पुर्याउन म सफल भएको छु, लिडिङ गर्न सफल भएको छु। यसमा यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको पनि गरिमामय उपस्थिति र सहयोग पाएको थिएँ र भविष्यमा पनि सहयोग पाइरहने आशा लिएको छु।
अब यतिखेर हामीले विद्यार्थी अभिभावकलाई सँगै देखिरहेका छौँ र कार्यक्रम चलिरहेको छ, ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ। आज को कसलाई निम्ता गर्दै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ आजको कार्यक्रममा चाहिँ सर?
यो विद्यालय भनेको नितान्त सामाजिक संस्था हो। यो एउटा कुनै व्यक्तिको संस्था होइन, यो समाजको संस्था हो। सामाजिक संस्था भएको नाताले गर्दा आज यस कार्यक्रममा विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू, शैक्षिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, राजनीतिक क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू आउँदै हुनुहुन्छ र आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापा आउँदै हुनुहुन्छ र यसै गरी एमालेका परराष्ट्रविद र समाजसेवी राजनीतिज्ञ राजन भट्टराईलाई पनि हामीले विशिष्ट अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ, उहाँ आउँदै हुनुहुन्छ। र प्रान्तमा विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने, योजना बनाउने, कानुन बनाउने क्षेत्रमा पुग्नुभएका सभासदहरूको पनि यहाँ गरिमामय उपस्थिति छ, उल्लेखनीय उपस्थिति छ।
Thank you, धन्यवाद माननीय दिपेन्द्र भण्डारीज्यू, यहाँको कारकर्मी
त्यस्तै शैक्षिक क्षेत्रमा विभिन्न विद्यालयहरूका प्रिन्सिपलहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
गर्नेछौँ भन्दै अब भने यो बिचमा विद्यार्थी भाइ बहिनीको प्रस्तुतिलाई हामी जोड्न चाहन्छौँ।
अब विशेषतः आजको कार्यक्रमको विशेष आकर्षण के के रहन्छ सर?
यो प्रस्तुतिभन्दा पहिला मैले देखिने आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री तथा काठमाडौँ क्षेत्र 4 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य चर्चित युवा नेता र हाम्रो देशको देशकै गहना आदरणीय माननीय श्री थापाज्यू हाम्रो बिचमा आउनुभएको छ।
आजको भनेको विद्यार्थीहरूको आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने हाम्रो मुख्य उद्देश्य हो। हामीले यो अभिभावक दिवस मनाइरहँदा दशौँ वर्षको चाहिँ दशौँ अभिभावक दिवस मनाइरहँदाखेरि हाम्रा विद्यार्थीहरू, फेरील्यान्डका विद्यार्थीहरू अरू विद्यालयका भन्दा, अरू विद्यार्थीभन्दा फरक हुन् भन्ने हाम्रो चाहना छ। यही अनुरूप हामीले सम्पूर्ण भौतिक पूर्वाधारहरू तयार गरेका छौँ। अहिले हामीले छोटो समयमा नै विद्यालयको आफ्नै भवन छ, आफ्नै कम्पाउन्ड छ र करिब 1000जना विद्यार्थी आउन सक्ने किसिमको हामीले कम्पाउन्ड पूर्वाधार तयार गरेर अगाडि बढिरहेका छौँ र यसरी नै हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ।
उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका निम्ति उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै अब भने यो सुन्दर नृत्य प्रस्तुत गर्नका निम्ति पहिला म केजी साना बुद्धलाई मञ्चमा निम्ताउँछु।
अब वर्षभरि यहाँले अध्यापन गराइरहनु भएका जो विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र उहाँहरूले सिकेका कुराहरूलाई अथवा आफ्नो कलाकारिता मार्फत आफ्ना अभिभावकलाई साक्षी राख्दै उहाँहरूले आफ्नो प्रस्तुतिहरू दिइरहेका छन्। र यति बेला एउटा अभिभावक जो यहाँ कार्यक्रममा आज उपस्थित हुनुभएको छ, उहाँहरूले कस्तो महसुस गरेको अनुभूत पाइरहनु भएको छ सर?
Good afternoon, everyone. Buddha, where are you? I'm here, teacher. What are you doing there?
वास्तवमा फेरील्यान्डका अभिभावकहरू विगत 3-4 वर्षदेखि नै उहाँहरू फेरील्यान्ड मार्फत चाहिँ फेरील्यान्डदेखि उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो र आज चाहिँ उहाँहरूले आफ्ना बाबु नानीहरू करिब 750 विद्यार्थीहरूले, प्रत्येक विद्यार्थीले भाग लिएका छन्।
Do you know how to wave the flag, Tinja? Yeah, I know, but I don't know how to properly wave the flag high in the sky. So, brothers and sisters of Nursery are here to perform the flag, wave the flag, wave the flag high in the sky and dance on the song.
एकजना विद्यार्थी पनि कुनै पनि प्रतियोगितामा भाग नलिएका छैन, सबैले लिएका छन्। यो देख्दा अभिभावक अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरू एकदमै विद्यालयलाई धन्यवाद दिइरहनु भएको छ। विद्यालयमा एउटा अभिभावकको दिवसको अवसरमा खुसी मनाइरहनु भएको छ।
Very finger, So we like to welcome them with huge round of applause.
अब कार्यक्रमको समय अवधि कति छ सर? कति बजीदेखि सुरु गरौँ है, अब कति बजीसम्म चल्नेछ sir?
Thank you. यो बिचमा हाम्रो विशेष माननीय कृष्णबहादुर कार्की, त्यसै गरी आदरणीय हार्दिक विशिष्ट अतिथि माननीय दिव्यमणि राज भण्डारी, उहाँहरूको समय व्यवस्थाका कारणले गर्दा उहाँ हामीबाट बिदा हुनुहुन्छ, त्यो कारणले
वास्तवमा आज हामीले विद्यालयको आफ्नै भवनको पूजा बिहान 6 बजेदेखि नै सुरुवात गरेका छौँ। पूजाको कार्यक्रम सिद्धेर दोस्रो अभिभावक दिवसका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। करिब करिब बेलुका 5 बजीसम्म यो कार्यक्रम सञ्चालन भइरहन्छ।
अब विद्यालय स्तरमा जसरी आज अभिभावक दिवस मनाइरहनु भएको छ र यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
उहाँलाई मानको प्रदान गर्नका निम्ति म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम डडेल सरलाई अनुरोध गर्न चाहन्छु। क्रमशः कुशल कुमार कार्की, कुशल कुमार कार्की, त्यसै गरी माननीय दिव्यमणि राज भण्डारीज्यूलाई मायाको सिलो प्रदान गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र यसपछि यो बिचमा नानीहरूको डान्स गर्न चाहन्छु।
वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा जुन छ पढाइमा मात्र नभइकन उनीहरूको एक्स्ट्रा एक्टिभिटिजमा पनि उत्तिकै हुनुपर्दछ। भोलिका हाम्रा विद्यार्थीहरू कुन क्षेत्रमा जान्छन् भन्ने कुरा हामीले कुनै यकिन गर्न सक्दैनौँ।
धन्यवाद।
उनीहरूमा विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनका लागि पनि हामीले यी कार्यक्रमहरू गरेका छौँ। गत हप्ता मात्रै हामीले करिब करिब 750 भन्दा बढी पुरस्कारहरू चाहिँ हाम्रा विद्यार्थी भाइहरूलाई चाहिँ उपलब्ध गरायौँ। उहाँहरूले चाहिँ वर्षभरिमा गरेका इसिएका कार्यक्रमहरूमा भाग लिएका उत्कृष्ट नतिजा ल्याउन सफल भएका भाइ बहिनीहरूलाई हामीले पुरस्कृत गऱ्यौँ र आज पनि हामीले विद्यार्थी भाइ बहिनीहरू अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनुपर्छ भनेर आजको कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू छन्, नृत्यका कार्यक्रमहरू छन्, सङ्गीतका कार्यक्रमहरू छन्, नाटक ड्रामाका कार्यक्रमहरू छन्, कमिक्सका कार्यक्रमहरू छन् र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मनमा लागेका कुराहरू प्रष्टसित भन्न पाउने उहाँहरूका स्पिचका कार्यक्रमहरू छन् र त्यस्तै हाम्रा ताइक्वान्डोको कार्यक्रम, स्काउटको कार्यक्रम, विभिन्न गतिविधिलाई हामीले समेटेर आज हाम्रो दशौँ अभिभावक दिवस हामी हाम्रो आफ्नै विद्यालयको प्राङ्गणमा मनाइरहेका छौँ।
अब दशौँ अभिभावक दिवस यहाँले मनाइरहँदाखेरि यी र यस्ता कार्यक्रमहरू भइरहँदाखेरि अब आम शैक्षिक जगतमा फेरील्यान्डको भूमिका कस्तो जस्तो लाग्छ सर?
वास्तवमा फेरील्यान्ड एउटा नितान्त सामाजिक संस्था हो र यो संस्थाले समाजमा हामीले विभिन्न कार्यक्रम मार्फत जनचेतना जगाउने कामहरू गरिरहेका छौँ। कहिले सरसफाइका कार्यक्रम, कहिले लागु पदार्थ लिनु हुँदैन भनेर कार्यक्रम, यसरी कहिले चेलीबेटीहरू बेचबिखन गर्नु हुँदैन भनेर यी आदिका चाहिँ जनचेतना जगाउने कार्यक्रमहरू हामीले गरिरहेका छौँ र साँच्चै नै शैक्षिक संस्थाको अहम भूमिका रहन्छ समाज सुधारका लागि। यस क्षेत्रमा फेरील्यान्डले अगाडि बढ्ने जमर्को गरेको छ। यसै फलस्वरूप फेरील्यान्डले फेरील्यान्ड वेलफेयर क्लब भनेर विद्यार्थी भाइहरूलाई समेटेर गठन गरिएको छ। उनीहरू मार्फत हामी समाजमा जनचेतनामा जगाउने काम गरेर समाजलाई विकास उन्मुखतिर लगाउन हाम्रो पनि केही हिस्सा सहयोगका स्वरूप प्रदान गर्ने हामी जमर्को गरिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यहाँहरूलाई विशेष त काठमाडौँ केटिएम खबरलाई पनि म धन्यवाद दिन चाहन्छु र आजको यस दशौँ अभिभावक दिवस वार्षिक कार्यक्रम विद्यालय भवन र पूजाकोमा सहयोग गर्नुहुने उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू, अभिभावक, विद्यार्थी, शिक्षक र सम्पूर्ण समाजलाई नै म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र फेरील्यान्ड विद्यालयको तर्फबाट।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
यहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you sir.
नमस्ते।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ फेरील्यान्ड इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल विष्णु चन्द्र अधिकारी सरसँग। र फेरील्यान्ड इन्टरनेसनल स्कुलले आज दशौँ अभिभावक दिवस, यसै गरी फेरील्यान्ड इन्टरनेसनल स्कुलको आफ्नो भवनको उद्घाटन समारोह कार्यक्रम गरिरहेको छ। र अबको लागि पनि स्थलगत संवादमा केटिएम खबर डट कम र इन्टायर टिमको साथबाट म श्याम कार्की यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।